सुदुरपश्चिम प्रदेशका मुख्यमन्त्री माननीय त्रिलोचन भट्ट ज्युको सम्पूर्ण नागरिकहरूमा हार्दिक अपिल।
आदरणीय सुदूरपश्चिमवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला कोरोना भाइरसको महामारीबाट उत्पन्न जटिल अवस्थाको कारण सिङ्गो विश्व इतिहासकै कठिन मोडमा गुज्रिरहेको छ। विश्वका अधिकांश मुलुकहरू यस महामारीबाट आक्रान्त बनेका छन्। हामी पनि यस महामारीबाट अछुतो रहन्छौँ भन्ने कुरामा ढुक्क हुने अवस्था छैन। सुदूरपश्चिम प्रदेशले यहाँका नागरिकहरूलाई कोरोना भाइरसको संक्रमण र महामारीबाट बच्न सचेत गराउन संघीय सरकार र स्थानीय तहसँग सुरुदेखि नै निरन्तर समन्वय तथा सहकार्य गर्दै अगाडि बढेको छ। विश्वलाई नै भयावह अवस्थामा ल्याउने गरी फैलिएको यस महामारीको संक्रमणबाट बच्न सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीको हैसियतले सम्पूर्ण नागरिकहरूलाई सेल्फ क्वारेन्टाइनमा रहन र धैर्य धारण गर्न हार्दिक अपिल गर्दछु। विदेशबाट आउनु भएका र कोरोनाको शङ्का भएका दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो र परिवारको सुरक्षालाई ध्यानमा राखी स्वतस्फूर्त रूपमा क्वारेन्टाइनमा रहन अपिल गर्दछु। साथै सम्पूर्ण जनसमुदायलाई नियमित साबुन पानीले हात धुने, बाहिर निस्किँदा मास्कको प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, सरसफाइमा ध्यान दिने, यस प्रदेशलाई कोरोना भाइरसको संक्रमणबाट बचाउन आफ्नो क्षेत्रबाट भूमिका खेल्न अनुरोध गर्दछु। यसबाट हामीलाई केही असहज भए पनि अहिलेको अवस्थामा यस बाहेक हामीसँग अरू विकल्प पनि छैन। यस प्रदेशका नागरिकहरूलाई यस विपत्तिको घडीमा धैर्य धारण गर्नका साथै कहीँ कसैलाई कोरोना भाइरसको लक्षण देखिएमा वा अन्य कुनै समस्या भएमा सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालय वा नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहुन अनुरोध गर्दछु। साथै यस महामारी विरुद्धको अभियानमा आफ्नो क्षेत्रबाट सकारात्मक भूमिका निर्वाह गर्दै सुदूरपश्चिम प्रदेश सरकारसँग हातेमालो गर्न सम्पूर्ण नागरिकहरूलाई हार्दिक अपिल गर्दछु।